दासढुङ्गा प्रकरण दुर्घटना थियो कि सुनियोजित हत्या? दुर्घटना भए अमर लामालाई किन मारियो? हत्या भए किन खोजिएन हत्यारा? 31 वर्षदेखि प्रश्नहरू अनुत्तरित छन्। बितेको 31 वर्षमा 25वटा सरकार बन्यो। एमाले नै पटक पटक सत्ताको नेतृत्वमा पुग्यो, तर आफ्नै पार्टीका तत्कालीन महासचिव मदन भण्डारी र जीवराज आश्रितको मृत्यु प्रकरणको यथार्थ खोज्ने प्रयत्नसम्म गरेन। अहिले पनि एमाले सत्तामै छ, तर मदन आश्रितको हत्या नै भएको दावी गर्ने एमाले हत्यारा खोज्न भने चासो दिएको छैन। बिहिबार 31औं स्मृति दिवसका अवसरमा फेरि एकपटक जननेता भण्डारी र आश्रितलाई एमाले सम्झियो, तर उनको हत्यारा खोज्ने विषयमा चुइक्क बोलेन। मदन भण्डारी र जीवराज आश्रितको हत्या नै भएको एमालेकै पूर्व नेतृत्वकर्ताहरू दावी गर्छन्। हाल एकीकृत समाजवादी पार्टीमा रहेका एमालेका पूर्व अध्यक्ष झलनाथ खनाल भण्डारी र आश्रितलाई मारेर नदीमा फालिएको बताउँछन्। बिहिबार स्मृति दिवसलाई सम्बोधन गर्दै उनले शव सग्लो हुनु, नदीमा खसेर मरेको व्यक्तिको फोक्सोमा पानी जमेको नहुनुले भण्डारीलाई मारेर नदीमा दुर्घटनाका रूपमा फालिएको दावी गरे।
30 वर्ष भयो, तर यथार्थमा भन्ने हो भने त्यो निर्ममतापूर्वक गरिएको हत्या हो। म यहाँहरू समक्ष यो 30 वर्ष पार भएर 31औं वर्षको यो स्मृति दिवसको दिनको दिन म एक दुईवटा तथ्यहरू बताउन चाहन्छु। कुनै पनि एउटा पाखाबाट खनिएको बाटोमा गइरहेको गाडी, खास गरिकन मुगलिनबाट जो नारायणघाटतिर गइरहेको गाडी छ, त्यो गाडी भित्तातिरबाट हिँड्छ। त्यो भित्तातिरबाट हिँड्ने गाडी कसरी दाहिनेतिर भएको तल उसमा चाहिँ खोलामा खस्न सक्छ?
नेता खनालले मात्र होइन, एमालेका पूर्व महासचिव माधव कुमार नेपालले पनि मदन भण्डारीको दुर्घटनामा मृत्यु भएको नभई हत्या भएको दावी गरेका थिए। 2075 वैशाख 11 गते मदन भण्डारी स्मृति बाटिका र शालिग अनावरण कार्यक्रममा बोल्दै उनले भण्डारीको हत्या नै भएको ठोकुवा गरेका थिए, तर कसले गर्यो भन्ने बारेमा भने उनले केही खुलाएनन्। त्यसो त अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि मदन आश्रितको नियोजित रूपमा हत्या भएको खुलासा गरेका थिए। 2076 असार 15 गते मदन भण्डारीको 68औं जन्म जयन्तीको अवसरमा उनले हत्यारा पत्ता लाग्न नसकेको रहस्यमय हत्या भनेका थिए। हत्या भएको दावी गर्ने उनी नै अहिले एमालेको साथ लिएर सत्ता चलाइरहेका छन्, तर छानबिनका लागि चासो देखाएका छैनन्। मदन भण्डारीको नाम भजाएर राजनीति गर्दै आएको स्वयं एमाले नै यो विषयलाई गम्भीरतापूर्वक लिइरहेको छैन।
कहिलेकाहीँ सच्चाइको नजिक पुग्नका निम्ति समय लाग्छ, तर म के विश्वास गर्छु भने देर सबेर यो हत्याकाण्डका अपराधीहरू सतहमा आउनेछन् र उनीहरू दण्डित हुनेछन्। स्वाभाविक रूपमा यो चाहिँ समय लागेको छ, तर एउटा कालखण्डमा पुग्दाखेरि यो चाहिँ घटनाका अपराधीहरू, यो हत्याका अपराधीहरू सतहमा आउनेछन्।
हत्या भयो भन्ने तर हत्यारा खोज्न चासो नदेखाउने प्रवृत्तिप्रति काङ्ग्रेस सभापति शेरबहादुर देउवाले एमालेकै कार्यक्रममा पुगेर प्रश्न गरेका थिए। एमाले आयोजना गरेको नेकपा हिरक महोत्सव कार्यक्रममा उनले श्रीमती विद्यादेवी भण्डारी दुई पटक राष्ट्रपति भएको र एमालेका नेताहरू पटक पटक प्रधानमन्त्री भए पनि किन छानबिन नगरेको भन्दै प्रश्न गरेका थिए। उनले काङ्ग्रेसलाई गाली गरे पनि यो प्रश्न एमालेतिर नै तेर्सिएको बताएका थिए।
मलाई गाली गर्ने गर्नेहरूले मदन भण्डारी किन मऱ्यो किन भन्न सक्दैन? मदन भण्डारी मारेको कुरा कुन बेला मऱ्यो? रहस्यमय ढङ्गले मऱ्यो। कसले गएको छ खोज्नलाई? कि काङ्ग्रेस लुक्या हो? कसले लुक्यो हो यो? अब खोज्न सक्ने काङ्ग्रेसलाई गाली गर्ने।
त्रिशुलीमा सयौं भेल बग्यो, राजनीतिमा कैयौं उतार चढाव आयो, तर मदन भण्डारीका हत्यारा खोजीसम्म भएन। अहिलेका एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा समिति नै बने पनि त्यसको प्रतिवेदन नै लुकाइयो। त्यो प्रतिवेदन कहाँ छ स्वयं ओलीसँग नै जवाब छैन। हत्या भएको दावी गर्ने एमाले नै यसलाई रहस्यको विषय बनाइरहेको छ।